यो मेरो होइन, यो संसार असली घर अन्तै छ, खाली रित्तै छ अहिले, आखिर त्यही घरमा जानुपर्ने छ मैले। धन धन भनी हिँड्ने छोडिदे त कुबुद्धि, अब परमात्मातर्फ फर्का त बुद्धि। वहीँ पनि यहीँको झैँ भोग लाग्ने छ भाइ, राम राम हरि हरि के छ खाने कमाई। त्यस कारणले यस्तो भाव भएर विरक्तपूर्ण रूपमा भगवानमा मनचित्त लगाएर भगवानको सेवा पूजा गरेर भगवतमय बनेर महाराज गृहस्थीको भोग गर्ने। वैदिक धर्मशास्त्रमा वर्णाश्रमको विधान गरिएको छ। एउटा वर्ण र एउटा आश्रम। वर्णमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र मानिएको छ। अब आश्रममा सबभन्दा पहिला ब्रह्मचर्य, त्यसपछि गृहस्थ, त्यसपछि वानप्रस्थ र सन्यास। अब सबभन्दा राम्रो आश्रम कुन हो भनेर यहाँले प्रश्न गर्नुभएको छ। त्यस कारणले त्यो आश्रमलाई वर्णन गर्दा सबभन्दा हाम्रो दर्शनले चाहिँ सबभन्दा पहिला ब्रह्मचर्य धारण गरेर वेद वेदाङ्गको अध्ययन गर, गुरुकुलको वास गर। 7 वर्षको उमेरमा बटुकहरूलाई चाहिँ नि उपनयन संस्कार गरिदेऊ। उपनयन भनेको व्रतबन्ध, नियममा बाँधिने, व्रतमा बाँधिने। त्यस प्रकारले अब वेदारम्भ सुरु गर, वेदको पढाइ गर, धर्मशास्त्रको पढाइ गर, न्याय सिद्धान्त विभिन्न प्रकारका। अब त्यो बेला चाहिँ ब्रह्मचारी बनेर पढाइ गर। गुरु शुश्रूषणे विद्या। हाम्रो वैदिक दर्शनमा 3 प्रकारले विद्या आर्जन गर्ने चाहिँ नि नियम बताएको छ कि विद्याको बदला विद्या, विद्याको बदला कि त धन, कि विद्याको बदला सेवा। ती सबैमा सबभन्दा उत्तम मानिएको छ विद्याको बदला सेवा। गुरु शुश्रूषणे विद्या भनिन्छ कि गुरुको सेवा गर्ने, गुरुको आश्रममा बस्ने अनि पढाइ गर्ने। जबसम्म त्यो बेला चाहिँ ब्रह्मचर्य व्रतको धारण गर्ने, विभिन्न प्रकारका नारी जातिहरूको संसर्ग नगर्ने, श्रृङ्गारको लागि अब नङ नकाट्ने, दारी नकाट्ने, विभिन्न चाहिने विषय उपयोगी साधनहरू संसाधनहरू प्रयोग नगर्ने, मात्रै गुरुको सेवा गर्ने, भिक्षाटन गरेर ल्याउने, गुरुको नि सेवा गर्ने, बनाउने, प्रसाद गर्ने, यसलाई ब्रह्मचर्य व्रत भनियो। अब त्यसपछिको अर्को आश्रम भनेको गृहस्थ। 25 वर्षको उमेरमा चाहिँ नि ब्रह्मचर्य व्रतमा चाहिँ नि समावर्तन गरेर अनि गुरुको आज्ञा लिएर घर फर्किने, अनि एउटा आफ्नो चाहिँ नि विपरीत गोत्र समान वर्ण। सुन्नुहोस् है, हाम्रो चाहिँ गृहस्थी धर्मको नियम, आफ्नै वर्णमा र गोत्र चाहिँ विपरीतमा, त्यसरी विवाह गर्ने। सुयोग्य कन्यालाई चाहिँ नि कुलभार्यालाई विवाह गरिसकेपछि गृहस्थ उचित संस्कारमा गृहस्थीको महाराज आफ्नो कर्म, पितृ ऋण, देव ऋण, ऋषि ऋण गृहस्थीमा हुन्छ। पितृहरूको श्राद्ध आदि, तर्पण आदि पितृहरूको ऋण, देवताको यज्ञ अनुष्ठान बलि वसुदेव सम्पूर्ण, र आगन्तु अभ्यागत ऋषि मुनि महर्षि सबैलाई भिक्षा आदि दान गर्ने, आश्रमको सेवा गर्ने ऋषि ऋण। यो तिनवटा ऋण तिरेर उऋण हुँदै गृहस्थीको सेवन गर्ने। अब गृहस्थी आश्रमलाई सबभन्दा उत्तम आश्रम किनभने सन्त साधु सन्त पनि त्यही गृहस्थी आश्रमबाटै पैदा हुने हो नि त। राजा महाराजा पनि कहाँबाट? गृहस्थीबाटै पैदा हुने हो। र गृहस्थ आश्रम चाहिँ सबैको रक्षक आश्रम हो। गृहस्थीले चाहिँ नि देवताको पनि सेवा आराधना गर्ने, आगन्तु अभ्यागतको पनि सेवा आराधना गर्ने, अनि ती ब्रह्मचारी बटुकहरूको पनि रक्षा गर्ने। हाम्रो सनातन दर्शनले के गर्यो भने गृहस्थीहरूको धर्मको रक्षा कसले गर्ने? साधु सन्त महन्त गुरुजनहरूले गर्ने, र तिनीहरूको शरीरको रक्षा गर्ने गृहस्थीले गर्ने। गृहस्थीले आर्जन गरेको धनको 10% चाहिँ सेवामा लगाउने, मठ मन्दिर बन्दैछ भने दान दिने, असहायहरू छन् भने त्यहाँ दान दिने, अनाथहरू छन् भने त्यहाँ दान दिने, वृद्ध असहाय अशक्तहरूलाई सेवा गर्ने, गाईको रक्षा गर्ने, अनि तपाईँको धर्मको रक्षा गर्ने, अनि यज्ञ यज्ञादिहरू गराउने। यस्तो चाहिँ नि गृहस्थीको लक्षण हो। अतिथि अभ्यागत जरा मुसादेखि सम्पूर्ण गृहस्थीको कृषि गोरक्षा वाणिज्य व्यापार जे गर्छ त्योबाट आम्दानी भएको वस्तुले चाहिँ नि सबैलाई चाहिँ नि दान गर्ने। घर बनाएर जसले बस्छ त्यो घरमा बस्ने सबैको मुसा चरादेखि लिएर खरायोदेखि लिएर अब घरमा बस्ने एउटा कुकुरदेखि लिएर एउटा चाहिँ नि आउने अतिथि अभ्यागतदेखि चराचुरुङ्गीदेखि सबैको पालक बनेर गृहस्थी बस्ने। त्यसले श्राद्ध पितृ तर्पण आदि आदि पनि गर्छ।
यज्ञ अनुष्ठान पनि गर्छ, अतिथि अभ्यागतको सेवा पनि गर्छ, सबैको सेवा पनि गर्छ। त्यस कारणले गृहस्थी धर्म चाहिँ नि सर्वोत्तम मानिएको छ। अब त्यो गृहस्थी पनि 50 वर्ष, 51, अब अरू बेला 51, 52 अनि 53, त्यहाँ चाहिँ वन वन जोडिया छ हेर्नु नि त 50 वर्षपछि। त्यस कारण अब वनतिर जा भनेर भन्छ। भनेको घर गृहस्थ विषयले जुन भोगिरहेको छ नि त्यो विषय रहित भएर अब म चाहिँ वैराग्य धारण गर्नुपर्छ। यो मेरो होइन, यो संसार असली घर अन्तै छ, खाली रित्तै छ अहिले, आखिर त्यही घरमा जानुपर्ने छ मैले। धन धन भनी हिँड्ने छोडिदे त कुबुद्धि, अब परमात्मातर्फ फर्का त बुद्धि। वहीँ पनि यहीँको झैँ भोग लाग्ने छ भाइ, राम राम हरि हरि के छ खाने कमाई। त्यस कारणले यस्तो भाव भएर विरक्तपूर्ण रूपमा भगवानमा मनचित्त लगाएर भगवानको सेवा पूजा गरेर भगवतमय बनेर महाराज गृहस्थीको भोग गर्ने। र यो गृहस्थाश्रम चाहिँ सबैलाई सेवा पालना गर्ने आश्रम भएको कारणले सर्वोत्तम मानिएको छ। त्यो विषय र भोगरहित परमात्माको भजन र सेवाको लागि, परमात्माको भक्तिको लागि यो प्राप्त गरेको हो भन्ने भावले यो गृहस्थी भोग गर्यो भने त्यो गृहस्थीमा नै भगवान आउनुहुन्छ, त्यही गृह नै मन्दिर हुन्छ, त्यही घर नै मन्दिर हुन्छ। त्यो मन्दिरमा भगवानको सेवा आराधना गर्ने, आफू पनि मुक्त हुने, आफ्ना सन्ततिहरूलाई सद्शिक्षा दिने, पितृहरूको ऋणबाट उऋण हुने, ऋषि ऋणबाट उऋण हुने, देव ऋणबाट उऋण हुने र परोपकार पुण्य चाहिँ गृहस्थीको भोग गरेर जीवन मुक्तिको साधन पनि कमाउने। जय श्रीमन्नारायण।